म त क्रेजी टिमबाट नै हटिदिन्छु भनेको, किनभने सोच्नु मैले नि तपाईँलाई त्यस्तो हजुरको भोइस पनि थियो कि त्यति भन नि हजुरको भोइस पनि।
ए ल, त्यस्तो मसँग नि त हुन्छ होला नि त्यो कुरो, मैले पठाएको मेसेजहरू त मसँग नि त हुन्छ होला नि।
सो यसरी पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ न्यू डे न्यू भ्लग र आज चाहिँ मैले खतरा नै हजुरहरूलाई मनपर्ने भ्लग ल्याएको छु। र आज चाहिँ मैले कसलाई प्र्याङ्क गर्दैछु भने एमएचएस दाईलाई प्र्याङ्क गर्दैछु। के प्र्याङ्क गर्दैछु भने चाहिँ सन्तोष दाईहरूसँग यस्तो भन्नुभएको थियो अरे, तपाईँको र मेरो लभ परेको थियो अरे, त्यस्तो त्यस्तो भन्नुभएको थियो अरे, त्यो प्ले गर्ल छे, अनि त्यसपछि के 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 भन्नुभएको थियो अरे। अनि त्यसपछि भाउजूहरूलाई पनि तपाईँको कुरा काटी चाहिँ यसले त्यस्तो त्यस्तो भन्नुभएको थियो अरे, किन त्यस्तो गर्नुभएको, म क्रेजी टिमबाट नै हटिदिन्छु, त्यस्तो त्यस्तो चाहिँ मैले दाईलाई भन्छु। र अब यही मोबाइलबाट भ्लग गर्न पर्छ, त्यही भएर चाहिँ मैले चाहिँ यसको मोबाइलमा चाहिँ सपनाको मोबाइलमा चाहिँ मैले चाहिँ मोबाइल हराएँ, त्यही भएर चाहिँ यसबाट मेसेज गरेको भन्छु र मैले अघि नै दाई दाई भनिरहेको छु र यससँग चाहिँ फ्रेन्ड हुनुहुन्थ्यो पहिल्यैबाट, अनि त्यही भएर चाहिँ मैले यसलाई एमएचएस दाईलाई मेसेज चाहिँ गरेको थिएँ, तर पनि अहिलेसम्म रिप्लाई चाहिँ दिनुभएको छैन। अब किनभने अब भन्न खोजेको अघि नैबाट मैले मेसेज गरेपछि त अब भ्लग स्लगको लागि त खासै उस नै हुन्न नि त, त्यही भएर पनि मेसेजको रिप्लाई चाहिँ अहिलेसम्म आएको छैन साथीहरू। अनि त्यसपछि फोन गर्दै गरौँ न फोन, अब के हुन्छ दाईको मेसेजको रिप्लाई के आउँछ। यहाँ मैले दाई दाई भनेको भनेको छु है साथीहरू। अनि त्यहाँपछि अब दाईको रियाक्सन चाहिँ कस्तो आउँछ, म सुरु सुरुमा चाहिँ अब के भन्छ भने दाई सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यस्तो त्यस्तो भन्छु। अनि त्यहाँपछि यो चाहिँ यहाँ सुतेर बसिरहेको छ साथीहरू।
No.
उठाउँदै उठाउनु भएन हो साथीहरू। अनि मैले चाहिँ फेरि अब के भन्न पर्छ भने मेरो मोबाइल हरायो, त्यही भएर चाहिँ अति नै लास्टै नै रिस उठेर मैले यसबाट म्यासेज गरेको भन्दैछु। अब सायद यसको आइडी चाहिँ चिन्नुहुन्न होला, किनभने फ्रेन्ड त हुनुहुँदो रहेछ, तर पनि अब दाइसँग कति धेरै फ्रेन्डहरू छन्, त्यही भएर पनि अब को हो के हो त त्यो सोध्नुहुन्छ होला सायद। र म्यासेज गरेको उठाउँदै उठाउनु भएन हो साथीहरू, अनमा नि हुनुहुन्न क्या फेरि।
हजुर,
सन्चो हुनुहुन्छ?
को बोल्नु भएको?
म प्रीति हो के,
ए, यो कसको आइडी हो त?
यो सपनाको के अब फ्रेन्ड हुनुहुँदो रहेछ। अनि त्यहाँपछि यस्तो सर्च गरेर हेरेको थिएँ, अनि मेरो मोबाइल नै हराएको, त्यही भएर यसबाट चाहिँ हजुरसँग एउटा कुरा सोध्नु थियो।
हजुर। ए, के भएर हरायो र मोबाइल?
मैले उता म मार्दी गएको थिएँ नि त, अनि त्यति बेला हराइदियो कि, त्यही भएर म अन्नी आएको थिइनँ, भ्लग पनि खासै हाल्न पाएको थिइनँ।
त्यही त, भ्लगै आएको छैन, थुप्रै भयो, मैले पनि हेरेकै छैन।
अँ त अनि त्यही भएर आएकै छैन कि,
ए, कसरी हरायो त नि अनि मार्दै जाँदाखेरि?
त्यही हो नि त, टेबलमा राखेको थिएँ, टेबलबाट नै कता गायब भयो कता गायब भयो।
ल, कस्तो भएछ नि मोबाइल चोरिदिने फेरि।
अँ त नि। अनि सन्चो हुनुहुन्छ?
अँ, ठिकै छ नि, तिमी सन्चै हौ?
सन्चै छु। अनि घरतिर सन्चै हुनुहुन्छ सबै?
अँ, यता त सबै ठिकै छ, अब उता के छ भन्ने कुरा।
सबै सन्चो हुनुहुन्छ यता नि।
ए, उता पनि ठिक छ। कता हो अहिले, पोखरी छ कि माथितिरै छौ त?
यो त पोखरा हाम्जा छु।
ए, पोखरा आइसक्यौ?
अँ।
भनेपछि त अब गाह्रो हुने भयो त है, मोबाइलै हराएछ।
अँ के हेर्नु न।
झ्याउ भएछ यार।
अँ त नि, खाना खानुभयो?
थाहा छैन नि, अब एकछिनमा खाने हो।
सुन्नु न,
भन न।
तपाईँलाई एउटा कुरा भन्नु थियो।
भन न, के कुरा हो र?
भनौँ, तर तपाईँलाई होइन, मैले तपाईँ सोचे जस्तो नहुनुहुँदो रहेछ कि, मलाई कस्तो रुन मन लागेको छ तपाईँलाई सम्झेर।
भन। ल, मैले के गरेँ र? ल हेर्न फेरि।
ल क्रेजी टिमको सबैभन्दा सोझो हजुरलाई लाग्थ्यो होइन, हजुरले मेरो डेन्जरै धेरै कुरा काट्नु भएछ है।
कोसँग जे पाइ त्यो हावा कुरा नगरेर फेरि।
साँच्चै भनेको हावा कुरा होइन, सिरियसली कुरा हो।
मैले कोहीलाई केही भनेकै छैन, म तिमीसँगै नबोलेको त कति भयो।
अँ त नि, मैले पनि त्यो सोचेकै थिइनँ, सबै प्रुफसहित देखाएँ कि मलाई म्यासेज स्यासेज सबै देखाएँ।
कसले, को हो, नाम भन त।
नाम किन भन्नु र ल हजुरलाई, कसलाई कोसँग भनेको थिएँ त्यो सम्झिनु न आफैले।
मैले कसैलाई केही भनेको पनि छैन, अनि त्यसै।
सन्तोष दाई, नितु भाउजू अनि मोटी दिदीसँग के भन्नुभएको थियो?
मैले केही भनेको छैन हो, त्यो अस्ति हल्का कुरा भएको थियो, हाइहाल्ने कुरा भएको थियो, त्यति धेरै त्यस्तो तिम्रो बारेमा कुरै गरेको छैनौँ हामीले।
खै म त कस्तो नराम्रो नराम्रो कुरा भन्ने थिएँ, त्यही भएर म उता जान पनि छोडिदिएँ।
म त क्रेजी टिमबाट नै हट्दिने भनेको त्यही भएर। त्यस्तो अब जसले पनि कुरा काटेको काटे काटेको काटे के हो।
म त त्यस्तो गरेको छैन हो, अरू कसले गर्ने हो त्यस्तो, जे पायो त्यही भन्यो होला कि, त्यसै भयो मजा गर्नुभएको होला कि दाइहरूले।
होइन, मलाई म्यासेजधरि देखाउनु भएको थियो कि सबै रेकर्ड गरेर राख्नु भयो रहेछ, त्यही भनेर फेरि के भन्नुभयो रहेछ भन्नु न।
के भनेर रहेछ र फेरि?
के अरे प्रीति हाम्रो अगाडि मात्रै सोझो पल्टिने, उसकोमा लभ परे रहेछ, अनि त्यहाँपछि के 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 त्यस्तै त्यस्तै भन्नुभएको थियो कि
म त्यस्तो भन्दिनँ हो, ए मैले मेरो बानी नै होइन त्यस्तो।
लभ परे रहेछ, घरतिर गइरहेछ। अनि त्यहाँपछि अस्ति अझै फेसबुकमा फोटो पनि हालिरहेछिन्। अनि त्यसपछि हामीलाई त्यो प्राइभेट राखेर हामीलाई नहेर्न मिल्ने बनाएकी रहेछिन् र मैले अर्को आइडीबाट हेरेँ थिएँ, त्यस्तो त्यस्तो भन्नुभयो रहेछ। अनि त्यही भएर
म त्यस्तो भनेको छैन के अरे, कसले लगाइदियो त्यस्तो कुरा, प्रुफै भएपछि त अब म त त्यस्तो भने जस्तो लागेन कसैलाई पनि तिम्रो बारेमा केही नि।
के भनौँ, अरू के भनौँ, म्युटमा के के भनौँ।
भन्न केही न केही अरू अरू।
अँ त नि के तपाईँले पनि मलाई त्यस्तो भन्नुहुन्न होला नि सोचेको थिएँ। अनि दाइले पनि जाने बित्तिकै कस्तो चर्को चर्को स्वरले मलाई थर्काउनुहुन्छ अरे।
यस्तो मेरो लास्ट टाइम मन दुख्यो, तपाईँसँग बोल्न मन लागेको थिएन, मैले लास्ट टाइम भएर यो आइडीबाट फोन हालेको भन्न, यस्तो त्यस्तो भन्न।
खै अब के हो के हो यार, त्यस्तो त गरे जस्तो लाग्दैन के अरे आफूले। अब आफूले गल्ती गरेको भए त अँ हो गरेको भन्दा नि हुन्थ्यो, होइन जस्तो लाग्छ।
अँ के तपाईँले त्यस्तो भन्नुहुन्छ भने मैले सोचेको थिइनँ र लास्टै रिस उठेको थियो कि साँच्चै मैले मोबाइल पनि चलाउन भन्नु खोजेको किन्दिनँ नि भन्ने सोचेको थिएँ। अनि पछि एकताल त्यो यसकोबाट फोन गर्न पर्यो र ठुलोमामको छोरीकोबाट भनेर
होइन होला कि त्यो, मलाई विश्वासै लागेन।
म्यासेज छ कि तपाईँको अब रियल आइडीबाटै नै म्यासेज छ। दाइले तिमीले अब मैले सोचेकै थिइनँ यस्तो लप पारिछेउ त्यस्तो छेउ भन्ने, अनि त्यहाँपछि कसरी यस्तो उस गरेको एमएचएसले देखाइदियो, अनि त्यसपछि प्रुफ देखाउनु न दाइ भनेको थिएँ मैले दाइ भाउजूलाई।
अब यस्तो हो, अब
अझै भाउजूहरूसँग भाउजूहरूको कुरा काटेर मैले तपाईँसँग त्यति हो नि भन्नुभएको थियो। अनि मसँग बोलेको पनि छैन कि म धन्न धन्य एक महिनै हुन लाग्यो म उता नगएको।
खै म त त्यस्तो गरे जस्तो लाग्दैन क्या तिमीलाई। अब यस्तो हो त्यस्तो गर्छु त्यस्तो भन्यो जस्तो लाग्यो भने अब ब्लक हानिदियो नि त मलाई, के भन्छ नि, अब मैले त्यस्तो गरेँ छैन जस्तो लाग्छ कि मलाई त।
होइन त्यस्तो ब्लग हान्दिनँ होइन, म त क्रेजी टिमबाट नै हटिदिन्छु भनेको, किनभने सोच्न मैले नि तपाईँलाई त्यस्तो त सोच्न सक्दिनँ है। अब तपाईँको रियल आइडीबाट नै त्यस्तो छ भने मैले कसरी भनौँ भन्नु न आफै।
अब मेरो रियल आइडेन्टिटी देखेको त्यस्तो छ भने त अब के भनौँ र।
अब क्रेजी आइडीबाट हट्छु, सबलाई ब्लक गरिदिन्छु, बोल्दै बोल्दिनँ कोहीसँग नि भन्न।
अब यस्तो हो, मेरो कारणले क्रेजी टिमदेखि किन हट्नु पर्यो र? मसँग हट्ने भइहाल्यो नि, मलाई ब्लक हानेपछि सकिहाल्यो नि, सम्बन्धै सकियो नि।
होइन त्यस्तो होइन, म त साँच्चै भनेको अब क्रेजी टिमबाट नै हटिदिन्छु, सबैलाई ब्लक गरिदिन्छु क्रेजी टिमको, सक्यो कुरा न। अब सधैँ आफू ठिक छु, अब सधैँ कुरा काटेको हो कुरा काटेको हो, झन् तपाईँको त मलाई यति धेरै विश्वास लाग्थ्यो नि साँच्चै भनेको के।
तर कसम मलाई त त्यस्तो लागेन हौ, मैले के भने जस्तै लागेन त्यसै, खै के हो के हो।
नहाँस्नु।
हेलो
गाइज यसको एक्टिङ देखेर मलाई हाँसो लाग्छ।
मैले त्यस्तो सोचेको पनि थिइनँ।
हेलो, किन रोक्नु होला फेरि? हेलो,
अब भन्नु।
ल किन रोकाउँछ नि अनि? गल्ती मेरो भयो भन्यो, आफू रोकाउ फेरि।
अनि त्यहाँपछि मेरो फ्यामिलीले विश्वासै गर्दैनन्। अब त्यस्तो आजसम्म विश्वास गरेर राखेको अब त्यस्तो छैन मेरो छोरी भनिराखेको छन्। अनि हजुरले नै त्यस्तो भन्दैछ, अब दाईहरूसँग कुरा हुन्छ मम्मीको, अनि मैले के गर्नु त होइन, बा मम्मीलाई के भन्ने त होइन।
अनि तिम्रो बाबा मम्मीलाई त भन्नु भएन होला नि त अनि त्यस्तो केही पनि।
दाइले फोन गरेर भनिसक्नु भयो अरे मलाई, मम्मीले फोन गरेर भन्नु थियो यति धेरै टर्चर भइरहेको छ नि, त्यही भएर पनि बिदाको बेला पनि म गाउँ गएन कि।
खै अब के हो के हो यार, मलाई त्यस्तो भने जस्तो लागेन हो, त्यस्तो केही गरे जस्तो लागेन गल्ती मैले भनेको छु र प्रुफै छ भन्छन्, कस्तो खालको प्रुफ भइछ फेरि?
अँ त नि के यस्तो भन्नु थियो कि मलाई चाहिँ दाइ गएँ म दाइको घरमा, अनि दाइको घरमा गएको त अनि दाइले त तिम्रो यसरी यसरी लभ परे रहेछ प्रीति, तिमीले फोटो पनि हालिदेऊ सँगै हात समातेको, अनि त्यहाँपछि हालेर रहेछौ बुढासुढा भनेर त्यस्तो त्यस्तो भनेर हालेर रहेछौ, मलाई एमएचएसले सबै देखाए भन्नुभएको थियो। अनि त्यही भएर पनि अनि त्यहाँपछि भन्नु न तपाईँले पनि तपाईँको लभ परेको छैन कसैसँग, अब मैले त्यस्तो हेर्ने भने तपाईँलाई कस्तो नराम्रो लाग्ला हजुरको ठाउँमा म बस्दा भन्नु न।
त्यो त हो तर त्यस्तो भने जस्तो लागेन। म त्यति नभए सोध्छु नि त उनीहरूलाई के भनेको रहेछ भनेर।
एकताल सोध्नु अनि फोन गर्नु न नपताए।
ल रुक है त, म उता फोन गर्छु, फोन उठ्छ कि नै म फोन गर्छु फेरि पहिला।
अनि मलाई फोन गर्नु है।
ल हुन्छ।
ल। सो गाइज, एमएचएस दाइ चाहिँ सिरियसली नै हुनुहुन्छ। फेरि एमएचएस दाइ चाहिँ त्यस्तो त कहिले पनि अर्काको कुरा काट्ने भन्नु चाहिँ प्रायः केटाहरू त्यस्तो हुँदै हुँदैन भए पनि, तर पनि एमएचएस दाइ चाहिँ ग्रुपको सबभन्दा ठिक मान्छेहरूको साथीहरू, जसले जति जे भने पनि एकदमै ठिक लाग्छ मलाई चाहिँ एमएचएस दाइ। अब हरेक कुरामा जे होस्, मलाई चाहिँ हल्का केही कुरामा नराम्रो लाग्यो भने पनि म आफ्नै दाइ सम्झेर भए पनि दाइ म त यस्तो भयो नि त भन्छु। अनि त्यसपछि जे होस् अब हरेक कुरामा सम्झाउनुहुन्छ कि मैले यदि मन दुखिहाल्यो भने पनि सम्झाउनुहुन्छ साथीहरू। र दाइले चाहिँ अब उता सन्तोष दाइहरूलाई सोध्छु भन्नुभएछ। र यो चाहिँ मेरो अब फर्स्ट फर्स्ट जस्तै प्र्याङ्क हो नि त, त्यही भएर पनि म के बोल्ने के नबोल्ने त्यो चाहिँ मलाई थाहा छैन साथीहरू। त्यसको लागि चाहिँ म हजुरहरूसँग माफी माग्न चाहन्छु। र अब चाहिँ हामी एकछिनमा भेट्नेछौँ। सो गाइज, एमएचएस दाइको चाहिँ फोन पनि आइसकेको थियो। अब के गर्नुहुन्छ, कल गर्नु, मैले कल गर्नु त भने चाहिँ किनभने यताबाट कल गऱ्यो भने चाहिँ साउन्ड सुनिन्न क्या हाम्रोमा, त्यही भएर चाहिँ यहीँबाट भनेको र ए कल पनि गर्नुभएको थियो। हेलो हजुर,
फोनै उठाएनन् कि कोही नि।
अँ त नि के त्यो त्यस्तै गर्नुहुन्छ त नि, दाइहरूले पनि फोनै उठाइदिनु भएन। भाउजूलाई मैले भर्खर म्यासेज गरेको थिएँ, भाउजूलाई फोन गर्नुभएको थियो,
नै मैले त सन्तोषलाई चाहिँ फोन गरेको थिएँ।
मैले भाउजूलाई फोन गरेको थिएँ। मैले एमएचएस भाउजूहरूले चाहिँ नभन भनेको थियो, मैले एमएचएस दाइलाई फोन गरेँ, भाउजू यस्तो यस्तो, अँ त नि भन, मैले पनि भनिदिन्छु, अब म तिमी ठिक छौ भने अब एमएचएसलाई सोध अनि त्यहाँपछि म भन्छु भन्नुभएको थियो। त्यही भएर म पनि भाउजूलाई भन्थेँ, यहाँ भाउजू म क्रेजी टिमबाट नै निस्किन्छु, लास्टै भयो सबैले अब भन्नु न आफै, अब आफू ठिक छु भने पनि सबैले कुरा काटिदिने, सधैँ नराम्रो नराम्रो मात्र भन्न पर्ने।
खै के हो यार, मलाई तनाव दियो यार, त्यस्तो केही गरेको लागेन उता।
आजसम्म यस्तो कुरा कसले पनि भनिँदैन, सधैँ यस्तो भन्ने।
खै यो के भन्ने भन्ने म
छोड्नु न, अब म भ्लग पनि बनाउँदैन, टिकटक पनि बनाउँदैन, क्रेजी टिमबाट नै निस्किदिन्छु, सधैँ यसरी कुरा काट्ने।
खै किन त्यो अनि त मैले ल केही गरेँ छैन ल, मैले गरेको भए तापनि अनि तिमी त भ्लग बनाउन छोड्ने, त्यो टिकटक बनाउन छोड्ने, क्रेजी तिमी निक्लिन, त्यो चाहिँ किन गर्नु पर्यो त नि?
भए पनि म नराम्रो त भयो, अब एकचोटि नराम्रो भएपछि सधैँको नराम्रो नै त हो नि।
यस्तो हो कि बाहिर सोसियल मिडियामा आएर नराम्रो त भएन नि त, तिमी भित्री रूपमा पो नराम्रो भएको, त्यही पनि मैले के भनेकै छैन, त्यसै मलाई आएर पाइरह यहाँ।
होइन कि भए पनि अब दाइ दिदी अब भाउजूले त्यस्तो ट्रस्ट गर्नुहुन्थ्यो, अनि एक्कासी तपाईँले त्यस्तो भनेपछि मलाई नराम्रो लाग्दैन त नि भन्नु न। अब आजसम्म कसैले अलिकति पनि कुरा काटेको दिएको छैन, अनि हजुरले यस्तो भनिदिँदा मलाई नराम्रो लागिहाल्छ नि।
होइन होइन, पहिला कुरो मैले त्यसरी भने जस्तो मलाई लागेन, मैले भनेको पनि छैन होला, त्यो त्यसै भन्नुभएको होला, मजाक गर्नुभएको होला, प्रुफ देखाउनु भयो, त्यो प्रुफ त त्यो मेरो उस मेरो त उस फोटो हालेर एडिट गरेर देखाइदिएको होला कि तिमीलाई त्यो त्यत्तिकै झुक्काउनलाई।
होइन हजुरकै आइडी थियो, अनि मैले के गरौँ त नि, हजुरको मैले रियल आइडी नै खै दाइले त्यस्तो भन्न नपर्ने, रियल आइडी नै हो भनेर सबै देखाउनु भएको थियो कि मलाई। अझै हजुरको भोइस पनि थियो कि त्यति भन नि, हजुरको भोइस पनि थियो अझै।
त्यस्तो मेरै भोइस हुने त कहाँ हुन्छ र, मसँग त हुन्छ होला नि त मेसेजहरू त, मसँग त छैन त फेरि त्यो मेसेजहरू।
तपाईँ यस्तो हुनुहुँदो रहेछ कि केटी जस्तो।
एकतिरको मात्रै कुरा सुनेर भन्नु हुँदैन कि, मसँग नि त हुन्छ होला नि त्यो, मैले पठाएको मेसेजहरू त मसँग नि त हुन्छ होला नि।
तपाईँ जस्तो। सुन्नु न, सुन्नु न, क्यामेरा अन गर्नु न, सुन्नु न, क्यामेरा अन गर्नु न, तपाईँलाई मैले यहाँ प्रुफ नै देखाइदिन्छु कि। देख्नुभयो नि यहाँ प्रुफ?
ए मलाई त्यसै भेजा पछि नै आएको रे।
साँच्चैको भनेको कि तपाईँले त्यस्तो किन कुरा काट्नु भएको मलाई सोसल मिडियामा ल्याएर?
धेरै त्यसै मान्छेलाई भेजा बनाएर केही नगरेको मान्छेलाई प्रुफ छ अरे, ए भोइस मेसेज छ अरे।
चुप।
छ कि मसँग प्रुफ। त्यस्तरी अर्काको कुरा काट्ने काम चाहिँ नगर्नु है अब त।
भयो, अब त्यस्तो प्र्याङ्क गर्ने काम चाहिँ नगरे, मैले उल्टै ब्लक हानिदिन्छु।
कस्तो केटी जस्तो तपाईँ त।
कस्तो केटा जस्तो त नि तिमीले प्र्याङ्क गर्ने।
कस्तो लाग्यो मेरो प्र्याङ्क भन्नु त?
मलाई मन परेन है यो प्र्याङ्क, यस्तो प्र्याङ्क नगरे है मलाई।
बिचरा पसिना आयो होला है, अब आइस लाएर बस्नु ल मुखमा।
है त्यस्तै मैले फेरि भनेको छैन, मसँग म्यासेज हुन्छ नि त, भनेकोमा केही पनि छैन। फेरि मेरै फेस छ अरे, मेरो भोइस छ अरे, साउनी सुनेको अरे। कुरा मिलाउन त पुरै जित्न सक्छ अरे, कुरा मिलाउनेमा त।
ल त नि ल।
अब यस्तै यस्तै काम गर्दै त खुसी लाग्यो।
अब भन् क्रेजी टिममा मैले प्र्याङ्क गर्छु भने कसले पनि पताउँदैन, तपाईँले पताउनुहुन्छ भने तपाईँले प्र्याङ्क गरेको मैले।
अब यस्तो हो नि त, अब झ्याप्प कुरै नहुने, एक्कासी कता नि कहाँदेखि कल गरेको थियो आज, अनि के भयो त नि भनेर कुरा गरेको। अनि मोबाइल भेटायो त अनि।
मोबाइल होइन कि हराएको होइन, यी मोबाइल त भ्लग बनाएर बसेको।
ए आमा, प्लानिङ पनि कस्तो हो नि फेरि।
खत्रै हुन पऱ्यो नि त नि प्र्याङ्क।
ए हप्ता रहेछ नि यार।
कहिले कता म पनि हप्याक हुनपर्छ कि, त्यही भएर।
म त प्लान गर्न रोजी थियो त अघि त।
त्यत्तिकै नाटक पारेको नि, हाँसो लानु तपाईँलाई रे के। अब तपाईँ त सकमा हुनुहुन्थ्यो है।
नाटक पनि सेम रहेछ त हामीले नि फेरि।
अब 2-3 दिनपछि अब उता फिल्म खेल्न जाँदैछु म, यही नाटक देखेर।
नाटक त सेम हाने यार, मलाई त हप्याक पाऱ्यो एकछिन त यार, के हो के हो हुने बनाइदियो। मैले फेरि कसैलाई केही भनेकै छैन।
तपाईँले त्यस्तो भन्नुहुन्न भन्ने थाहा थियो मलाई, त्यही भएर पनि कतै भन्नुभयो कि भनेर पनि प्र्याङ्क हानिदिएको के अरे के अझै।
ए त्यस्तो भन्दिनँ, किन भन्ने हो अब, केही थाहा नभएको कुराहरू म पहिलाको थाहा भए पनि भन्नेमा मान्छे होइन म।
त्यो त मलाई पनि थाहा नि।
थाहा भने किन प्र्याङ्क गरेको त नि।
अन्त यत्तिकै अब थाहा नभएको मान्छेलाई अब प्र्याङ्क गरेर फेरि बनाइदिने नि थाहा हुने।
राति राति मुड अफ गरिदिनु मेरो यार।
कहिले आउनुहुन्छ त नि यता पोखरा?
नबानी भयो।
पोखरा कहिले आउनुहुन्छ? पोखरा कहिले आउनुहुन्छ?
जहिले तिमीले इन्भाइट गर्छौ त्यसले आउँछ।
आमा नि मैले मेरो बर्थडेमा आउनु भन्थिनँ तपाईँलाई।
अब आउनु खै कहिले आउँछु, अब हालसाल त आउन पाउँदिनँ होला के अरे। अब तिमीहरू यता आए नि हुन्छ नि, सधैँमा आउनुपर्छ।
अब त कहाँ हामी हिँड्न पाउँछौँ त नि, अब मेरो नि अब कलेज जानुपर्छ।
एक्जाम सकेर बसेको मान्छे हिँड्न पाउन्न भन्दा त अहिले।
अब म एक्लै आएर भयो भन्नु न, अब भाउजूहरू हिँड्नै पाउनुहुन्न।
अब त टुरिङ हाम्रो भ्याइयो जस्तो लाग्छ मलाई त।
अन्त नि अब त भाउजू हिँड्नै पाउनुहुन्न, अब तपाईँ एक वर्षपछि होला यता आउने भनेको,
म एक वर्षपछि कहाँ पुग्छु मलाई चाहिँ थाहा छैन।
कतै पुग्नुहुन्न। ल त नि घरमा सन्चै हुनुहुन्छ होला रे है।
सबै ठिक छ। अब त यस्तो प्र्याङ्क नगर, त्यही हो, राम्रो प्र्याङ्क गर बरु।
ल ल हुन्छ
ल हुन्छ ल भाइ।
ल भाइ। सो गाइज सपनाले चाहिँ मोबाइल समातिदिई यता फर्किन फेरि एकताल
जाऊ त,
थम्बनेल फोटो यही आउँछ क्या।
जाऊ त, हाले खाले।
र सो गाइज एमएचएस दाइले चाहिँ मैले खतरा नै प्र्याङ्क गरेर एमएचएस दाइले चाहिँ अब सोचे भन्दा पनि बढी प्र्याङ्क चाहिँ भयो हुनुभयो एमएचएस दाइ। किनभने अब भन्न खोजेको यस्तो हुन्छ क्या साथीहरू, के हुन्छ भने पनि त्यो बन्द गर्नु हुँदै नभएको कुरा भन्दा पनि हामी चाहिँ अब कस्तो अब कहिले त्यस्तो कुरा नभन्ने मान्छेले चाहिँ पसिना आउने, अब डर लाउने, शरीर काम्ने त्यस्तो हुन्छ कि। तर एमएचएस दाइ चाहिँ त्यस्तो अरूको कुरा काट्ने त्यस्तो चाहिँ कहिले हुनुहुन्न कि। अब सबैको हेल्प गरौँ, राम्रो होस् सबैको, त्यो चाहिँ हुनुहुन्छ। त्यही भएर पनि खासै अब उसलाई चाहिँ डर भन्नु कि मलाई पनि त्यही हुन्छ, मलाई पनि डर लाग्छ। अब मैले कसैको कुरा काटेँ होइन पनि भने पनि अब को होला त्यस्तो दुश्मन, अब कुरा काट्दै काटेको होइन किन त्यसरी भन्ने त्यस्तो चाहिँ हुन्छ। त्यही भएर पनि दाइलाई डर लागेको होला, त्यही भएर पनि पसिना आयो गर्नुभयो थियो। अनि मैले चाहिँ खतरा नै एक्टिङ पार्दै बिच बिचमा रोएँ जस्तो। त्यही नै हो साथीहरू, मैले चाहिँ खतरा नै प्र्याङ्क गरेँ एमएचएस दाइले चाहिँ। आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, र पुरानो हुनुहुन्छ भने बेल आइकनमा अछाप्न नबिर्सिनु होला। र सबैलाई बाई बाई एभ्रिवान। र।